बलराम
बलराम मन पर्यो?
बलराम धेरै धेरै राम्रो।
ओहो, एकदम खुसी लागिरहेछ।
रुवायो फिल्मले।
कहिले काहीँ लाग्छ दर्शकले कलाकार भेटेपछि राम्रो भनिदिनु भयो कि जस्तो पनि लाग्छ, तर त्योभन्दा पनि उहाँहरू आफै राम्रै भन्दै हुनुहुन्थ्यो। कटौती नहुँदा वृद्धि पनि नहुँदा चाहिँ अलिकति दाइहरू खिन्न हुँदै हुनुहुन्थ्यो। हामीलाई सो चाहिन्थ्यो, बढिरहेछ, दर्शकहरू आइरहनु भएको छ, हामीलाई सो बढाइदिनुहुन्थ्यो भन्दै हुनुहुन्छ।
एकदम राम्रो, एकदम एकदम राम्रो, एकदम
मन पर्यो? बलराम मन पर्यो। करोडौँ करोड कमाउने अपेक्षा चाहिँ यति करोड भन्ने इङ्गित छैन।
अहिले चाहिँ लागिरहेको छ हल्का चाहिँ सेफ साइडमै छु।
उसको र मेरो प्रेम त छँदै छैन, तर बलराम र कुसुमको बडा प्रेम छ होइन? मेरो प्रेम कसरी हुन्छ? दुईटै छोरी भइसक्यो।
रियल लाइफमा म सिङ्गल नै छु।
रियल लाइफमा सिङ्गल छ, कोही छ भने कोही छ भने।
नेक्स्ट।
फिल्म दामी छ। बलराम यो जस्तो पिक्चर नेपालमा बनाएको छ, यो पिक्चर चाहिँ एकदमै साह्रै राम्रो होइन, यो भावुक बनाउने टाइपको छ, अत्यन्तै राम्रो लाग्यो।
के रहेछ भन्ने
सन्तान भन्ने मान्छे चाहिँ जातमा विवाद हुनु हुँदैन, हामी भनेको मानव हो, सबै कुराहरू बराबर हुन्छ भन्ने कुराहरू म चाहिँ बुझेँ है। एकदमै म पनि पत्रकार नै हो, तपाईँलाई रोजिहालेँ।
अब सन्तानको महत्त्वमा चाहिँ
एकदमै राम्रो छ है, एकदम ठिक छ, पारिवारिक पनि छ होइन, अलिकति चेतनामूलक छ, रमाइलो लाग्यो।
कस्तो लाग्यो फिल्म हजुरलाई? राम्रो लाग्यो, खुसी लाग्यो। कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ, एकदम राम्रो छ।
के चाहिँ मन पर्यो?
बलराम मन पर्यो।
कस्तो लाग्यो फिल्म?
कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो, एकदम।
मन पर्यो तपाईँलाई? कुन पार्ट मन पर्यो?
हजुर,
कुन पार्ट मन पर्यो तपाईँलाई? के चिज चाहिँ मन पर्यो?
सबै कुरो मन सबै कुरो
नाता भन्दा होइन, बाहिरी सम्बन्धको नाता राम्रो हुँदो रहेछ।
आँसु आयो,
सत्यको जित हुन्छ भन्ने कुरा देख्यो,
आँसु चाहिँ आयो। ल बबाल बबाल
राम्रो छ। सन्तान आफ्नो कोखबाट मात्रै नभइकन कर्म दियो भने पनि आफ्नो हुँदो रहेछ भन्ने चाहिँ भावना।
के कुरा मन पर्यो?
रुवायो फिल्मले। धेरै राम्रो लाग्यो।
Thank you.
धेरै राम्रो थियो है, अर्काको रगत भए पनि आफ्नो भनेर
कस्तो लाग्यो फिल्म?
राम्रो, भावनाको नाता ठुलो हुन्छ।
कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो, राम्रो लाग्यो।
कस्तो लाग्यो भाइ?
एकदम राम्रो।
कस्तो लाग्यो फिल्म हजुरलाई?
राम्रो छ, एकदम राम्रो छ, एकदम।
कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो वरिष्ठ बलराम? कस्तो लाग्यो फिल्म?
राम्रो एकदम राम्रो, एकदम एकदम राम्रो, एकदम
छ, को मन पर्यो? राम्रो छ, राम्रो।
को मन पर्यो? को मन पर्यो?
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो? कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, एकदम बवाल छ।
चल्छ यो फिल्म?
ए बवाल छ, यो चल्छ, यो राम्रो छ, नेपालमै बस्नुपर्छ भन्ने छ, एकदम राम्रो छ।
अच्छा अच्छा, एकदम राम्रो राम्रो। कस्तो लाग्यो? सबै आएर माया गरिदिनु पर्यो। कस्तो लाग्यो हजुरलाई?
कति राम्रो, कति राम्रो, धेरै
बवाल छ बलराम, बवाल छ,
एकदम बेस्ट।
कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो हजुरलाई? राम्रो छ। कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म हजुरलाई? के कुरा मन पर्यो? को मन पर्यो?
स्टोरी सब राम्रो।
स्टोरी मन पर्यो?
को मन पर्यो?
कस्तो लाग्यो हजुरलाई फिल्म? के मन पर्यो? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो हजुरलाई फिल्म?
लाग्यो।
बुवा कस्तो लाग्यो?
राम्रो लाग्यो। मैले कोही बेला जवानीको ठेकोबाट गइरहेको मान्छे अलिकति रहस्य बुझेँ, राम्रो, असाध्यै राम्रो, असाध्यै राम्रो। ल
कस्तो लाग्यो फिल्म?
राम्रो लागेको छ। रगतको नाता चाहिँ राम्रो हुन्छ होइन, सन्तानलाई मात्रै गर्नुपर्छ भन्ने छैन।
राम्रो छ, राम्रो छ।
यताबाट जानु न, यताबाट। कस्तो लाग्यो फिल्म? राम्रो छ। कस्तो लाग्यो हजुरलाई? हो, के मन पर्यो?
एउटा बाबुआमाको लागि होइन, छोराछोरीले ज्यान दाउमा राखेर इज्जत जोगाउनु पर्ने रहेछ।
हो, कस्तो लाग्यो नानुहरूलाई? राम्रो लाग्यो। कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म हजुरलाई? कस्तो लाग्यो फिल्म? राम्रो छ। कस्तो लाग्यो?
मलाई अति राम्रो लाग्यो।
हो, के कुरा मन पर्यो?
शोषक सामन्तीहरूको बिचमा गरिबको छोराले पनि काम गर्न पाइँदो रहेछ, गरे हुँदो रहेछ भन्ने खुसी लाग्यो, एकदम सन्देश पायो। धन्यवाद।
हस्, thank you. कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म? फिल्म कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो फिल्म?
राम्रो छ सबै सबै त्यसको प्लटदेखि कथाहरूदेखि लिएर अभिनयहरू सबै राम्रो छ।
के कुरा राम्रो छ? कुन पार्ट राम्रो छ? हो,
एकदम अहिलेको यङ जेनेरेसनलाई चाहिँ एकदम एक्सन टाइपको जुन हुन्छ त्यो राम्रो छ क्या।
हजुर, हस्, thank
natural रिसोर्सेसहरूलाई कसरी चाहिँ एब्जर्ब गरेका छन्, क्याप्चर गरेका छन्, सबै कुराहरू मिलाउनु खोजेको छ, राम्रो छ।
हस्, thank you, thank you. हस्,
एकदम राम्रो, एकदम राम्रो, धेरै धेरै रुवाइदिनु भयो।
धेरै राम्रो।
एकदम हाम्रो हजुर, हामीलाई बलराम
को मन पर्यो धेरै? को मन पर्यो? बलराम मन पर्यो? हस्, हो, हस्,
बलराम धेरै धेरै राम्रो, हाम्रो मन जितिदिनु भयो।
हो,
छोराले कर्तव्य भूमिका निभाउनु भएको छ। ठिकै छ, सुधार गर्दै जानुपर्छ, फेरि बनाउँदा राम्रो बनाउँदा।
कस्तो लाग्यो?
कस्तो लाग्यो?
राम्रो लाग्यो। को मन पर्यो?
कुसुम।
कुसुम मन पर्यो?
को मन पर्यो कलाकारहरू चाहिँ? कलाकारहरू
10/10।
र वरिष्ठ बलराम चलचित्रको आज पनि सोहरू धमाधम चलिरहेको छ र आज पनि हाउसफुलै छ। सबै नेपालभरकै देशभरकै जुन यो प्रदर्शनमा आएको चलचित्र पुरै हाउसफुल हुँदै गर्दा चाहिँ कस्तो लागिरहेछ दाइ?
ओहो, एकदम खुसी लागिरहेछ। अब किनकि यो कस्तो हुँदैछ भने अहिले पनि बाहिर निक्लिँदै गर्दा एकदम खुसी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ अनि भन्दै हुनुहुन्छ राम्रो छ भनिरहनु भएको छ। अब कहिलेकाहीँ लाग्छ दर्शकले कलाकार भेटेपछि राम्रो भनिदिनु भयो कि जस्तो पनि लाग्छ, तर त्योभन्दा पनि उहाँहरू आफै राम्रै भन्दै हुनुहुन्थ्यो। त्यो हिसाबले एकदम खुसी लागिरहेछ। सबैभन्दा पहिले त फेस्टिभलमय छ अनि एउटा देशले एउटा फरक कोणबाट अलिकति अभ्यास भइरहेछ देशको अहिले परिस्थितिमा, त्यो अभ्यासलाई चाहिँ सहजतामा लगिरहेछ, एउटा ट्रमा रिलिज भएको अवस्था पनि छ, हेरिरहनु भएको छ, खुसी लागिरहेछ।
लामो समयको मेहनत र प्रयासपछि यो रिलिज आउँदै जुन यो प्रदर्शनमा आउँदै गर्दाखेरि चाहिँ दाइ कतिको डर लाग्दो रहेछ, के के हुँदो रहेछ मनमा, के के
डर त अब हरेक चिजहरू निक्लिँदै गर्दा इक्जाम दिने जस्तै त हो, इक्जामको दिन अलिकति डर लाग्छ, त्यसपछि सहजता हुँदै जान्छ। त्यस्तै हो, पहिलो दिन अलिकति डर जस्तो थियो, अहिलेको अवस्था हेर्दा बढ्दै गएको अवस्था छ, सबैले राम्रो भनिरहनु भएको छ, रेस्पोन्स राम्रो आइरहेछ, अलिक फरक स्टाइलमा रहेछ, अलिक प्राकृतिक दोहनको हिसाबको कुराहरू पनि निक्लेको रहेछ, सामान्य चिजबाट पनि घटना घट्छ, घटेपछि फरक चिज हुँदो रहेछ भन्ने एउटा कुरा आइरहेछ, त्यो भएर गजब लागिरहेछ, राम्रो लागिरहेछ।
नायिकाज्यूलाई सोधेँ कस्तो भइरहेछ अहिले तपाईँको त यो दोस्रो चलचित्र होइन, अहिले यसरी चल्दै गर्दाखेरि के पाउनु भएको छ?
यो पहिलो हल भिजिटले गर्दा मैले दर्शकहरूको माया यस्तो अगाडिबाटै पाउन पाइरहेको छु मैले। एकदमै रमाइलो लागिरहेछ। अनि दर्शकहरूले मेरो क्यारेक्टर नि रुचाइदिनु भएको छ, बच्चाहरूले नि कुसुमजी भन्दै आइरहेछ। त्यो सबै फिल गर्दा चाहिँ मलाई एकदमै माया पाएको जस्तो नि भइरहेछ, राम्रो भइरहेछ।
सबैले राम्रो भन्दै गर्दाखेरि चाहिँ होइन अब चाहिँ करियरमा अगाडि बढ्ने यो मौका हो भन्ने त्यो लागिरहेछ है, अब चाहिँ केही होला जस्तो लागेको छ नि है।
अब चाहिँ लागेछ हल्का।
चाहिँ के छ अब तपाईँ सुरुवाती दिनमा अब चलचित्रमा खेल्दै गर्दा चाहिँ कतिको गाह्रो कतिको सजिलो के थियो?
गाह्रो पनि थियो किनकि अब डायलग डेलिभरीहरू चाहिँ अलिकति च्यालेन्जिङ लाग्थ्यो मेरो लागि, तर विजयजी हुनुहुन्थ्यो, अलिकति सजिलो बनाइदिनु भयो मलाई। त्यही हो, सजिलो चाहिँ भयो भनौँ उहाँले गर्दा चाहिँ।
सजिलो भयो
दाजु तपाईँ के छ कसरी जोडिनु भयो चलचित्रमा चाहिँ? तपाईँलाई पहिला स्क्रिप्ट भनौँ न वरिष्ठ बलरामको चाहिँ यो चलचित्र चाहिँ खेलिदिन पर्यो भनेर जुन प्रस्ताव गर्दै आउँदा चाहिँ के हुन्थ्यो तपाईँको?
मलाई।
अब त्यो चुज हुन्छ कि हुँदैन, के हुन्छ, स्क्रिप्टहरू हेरिन्छ कि?
यस्तो छ, यो वरिष्ठ बलराम त आजभन्दा 4 वर्ष अगाडि पोस्टर आइसकेको छ, यसमा खेल्ने अभिनय गर्ने अभिनेता पनि फरक हुनुहुन्थ्यो, खगेन्द्र हुनुहुन्थ्यो होला सायद। यो सिनेमा धेरै अगाडिदेखि चर्चा भएको सिनेमा हो, मेरो भागमा रहेछ, भागमा परेको मात्र हो।
सुन्दै गर्दा रमाइलो लाग्यो, दया दाईसँग यस्तो क्यारेक्टर गर्ने भनेपछि झन् रमाइलो लाग्यो, इन्ट्रेस्टिङ। प्रस्ताव ल्याउनु भयो, निर्देशक हिसाबमा अब्बल भएको निर्देशक हुनुहुन्थ्यो सुरेन दाई। ठिक छ गरौँ दाई, मलाई पनि एक्सपेरिमेन्टल काम हुन्छ, फरक एङ्गलबाट हेर्न पाउँछु, गर्न पाउँछु भनेर त्यो अफरको अनुसार लिएको मैले।
र अहिलेसम्मको यो चलचित्र मध्येको तपाईँको पनि अलिक फरक काम, यो फरक अनुभव रह्यो होला है पक्कै पनि।
मेरो लागि फरक किनकि एउटा प्रेम छ, थोरै प्रेम छ, अलिकति समयअनुसारको द्वन्द्व छ, द्वन्द्वसँगको परिवारको सम्बन्धका प्रेमहरू छन्, कथाहरू छन्, त्यही भएर एउटै सिनेमाभित्र फरक लेयरहरू छ, त्यो महसुस गर्न पाउँदा रमाइलो लाग्यो मेरो लागि।
दाइ तपाईँले फिल्म चुज गर्दाखेरि कसरी चुज गर्नुहुन्छ कि विजय दाईले जुन फिल्म खेल्यो त्यही फिल्म हिट चुज कसरी के खाएर चुज गर्नुहुन्छ दाइ?
होइन त्यस्तो हिट त छैन, त्यो धेरै ठुलो कुरो गर्नु भएन भने। सिनेमा सबैभन्दा पहिले हिट फ्लप थाहा छैन मलाई, तर सिनेमा हेरिरहँदा दर्शकलाई तपाईँहरूलाई पनि राम्रो त्यो सिनेमा भन्ने चाहिँ हुनुपर्छ भन्ने ठान्छु, त्यो हिसाबको चुज गर्छु। धेरै त्यस्तो छैन, म त्यस्तो भयङ्कर हो त होइन।
अडियन्सको रिभ्यू हेर्दाखेरि चाहिँ दाइ पूर्णबहादुरको सारङ्गी जस्तै हिट हुने खालको फिल्म बनाएको छ यो भनेर धेरैजनाले सँगै गरिराख्नु भएको छ। कति खुसी लाग्छ दाइ यो सुन्दाखेरि चाहिँ?
सुन्दा त रमाइलो लाग्छ, आफ्नै इतिहास हो, हाम्रो इतिहास हो, अनि हलबाट निक्लिँदा उत्साह जुन देखिन्छ, उहाँहरू कराउनुहुन्छ, चिच्याउनुहुन्छ, अझ गीत सबैलाई कण्ठ छ, जस्तै पूर्णबहादुरमा तपाईँले भने जस्तै, रौवा चादुको भने जस्तै यहाँ न्याउली बनाइमा भइरहेछ, अनि त्यो माहौलले पनि एउटा माहौल क्रिएट गर्छ जस्तो लाग्दा खुसी लाग्छ, रमाइलो लाग्छ।
दाइ कतिको प्रेसर हुन्छ अब मुभीहरू गरिराख्दाखेरि चाहिँ? अहिले विजय बराललाई चाहिँ पूर्णबहादुरको सारङ्गी हिट भएदेखि पत्याइरहेको छ पनि भनिरहेको छन् होइन, कतिको प्रेसर फिल हुन्छ दाइ मुभीहरू लिइराख्दाखेरि चाहिँ तपाईँलाई? यो वरिष्ठ बलरामले कतिको निन्द्रा लागिरहेको के छ?
निन्द्रा त लाग्छ, निन्द्रा त बरु छोरीले उठाउँछ सिनेमाले भन्दा पनि, सानी छ छोरी भर्खर। अनि कस्तो हुन्छ भने प्रेसर अलिअलि प्रेसर थोरै चलिदियोस्, चलिदिराखेर जसले सिनेमा बनाउँदै हुन्छ सिनेमाले पनि माहौल दिन्छ, अनि त्यो माहौलबाट उहाँहरूलाई पनि सहज हुन्छ, मलाई पनि राम्रो हुन्छ भन्ने हिसाबले त्यो किसिमको चाहिँ प्रेसर हुन्छ। तर भयङ्कर एकदम प्रेसर लिएर तनाव चाहिँ लिएको अवस्था छैन, किनभने म सिनेमामा गर्ने चरित्रलाई चाहिँ प्रेसर लिन्छु, सिनेमाले कति कमाइ गर्छ भन्ने कुरा चाहिँ प्रेसर लिन्न।
नायिकाजीलाई मेरो प्रश्न होइन, हजुर अब हजुर पनि विजयजीसँग हुनुहुन्छ यति बेला होइन, उहाँले पनि हिट दिइसक्नु भएको छ, कतिको चाहिँ आफूलाई सेफ साइडमा छु जस्तो लाग्छ?
सेफ साइडमा चाहिँ अब मैले भन्न सक्दिनँ, तर अहिले चाहिँ लागिरहेछ हल्का चाहिँ सेफ साइडमै छु। नेगेटिभ वेमा चाहिँ मैले लिएको छैन, उहाँहरूको स्याडोमा पर्दा नि अब लाइक पोजिटिभ वेमै मैले लिइरहेको छु। अहिले चाहिँ मलाई रमाइलो लागिरहेछ।
विजय दाईलाई सोध्न चाहेँ मैले यति बेला, तपाईँहरू एकदमै दया दाईसँग चाहिँ एकदमै ट्विनिङ मिलिरहेको जोडी, जहाँ पनि सँगै हिँड्ने जोडी मुभीमा होइन, यो पालि वरिष्ठ बलरामको प्रमोसनमा किन हिँड्नु भएको छैन? कतिजनाले चाहिँ के हो साँच्चीकै रियल लाइफ पनि झगडा पऱ्यो कि दयासँग चित्त नबुझाएको हो कि भन्नुभएको छ, के छ वरिष्ठ बलराम किन हिँड्नु भएको?
प्रश्न एकदम रमाइलो छ। हामी यस्तो छ, अब हाम्रो अगाडि आउने चलचित्र जारीको लागि तयारी गर्दैछौँ, त्यसको लागि कबड्डी सुटिङ भइरहेछ। कबड्डी सुटिङ गरेर दाजुभाइ बाँडिएर आएको हो, म काठमाडौँ आएँ, दाइको सुटिङ चलिरहेछ कबड्डीको, फेरि जारीमा दाजुभाइ फेरि सँगै आइहाल्छ प्रमोसनको सिलसिलामा। हामी त्यस्तो सम्बन्ध एउटा सिनेमाले छुट्याउने सम्बन्धै होइन, लामो सम्बन्ध छ, प्रेम छ, त्यो ठिक छ, त्यो ठिकै हो।
दाइ यो पूर्णबहादुरको सारङ्गी पछि चाहिँ दर्शकहरूले के भनिरहनु भएको छ भने जति पनि फिल्म सिनेमाहरू बने बाउ छोराको स्टोरीमा बने त्योभन्दा फरक बनेनन्, पूर्णबहादुरको सारङ्गी छेउछाउ रहेर नै बने, तर यो फिल्म चाहिँ यस्तो बन्यो कि सबै स्टोरी समेटेर एउटा ढुङ्गा माटो खोलाको विषयमा पनि यति राम्रो फिल्म बनाउन सकिने रहेछ भन्ने दर्शकहरूले भनेर एकदम मन पराइदिइरहनु भएको छ कि यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यसो छ, नेचरसँग सबैजना जोडिन्छौँ। ढुङ्गा अब माटो भन्ने कुरा आफ्नो हकको कुरा हो। अब एउटा टेन्डर हालेर लिइने कथामा अनि कोही पात्रले त्यो गरिरहँदा आफ्नै ठाउँमा आफ्नै माटो चाहिँ चलाउन नपाउँदाको अवस्थाले सृजना गरेको कथा हो। त्यही भएर नेचरसँग नजिक भएको हिसाबले पनि यो कथा त्योसँग जोडेर त्यो सानो कथाको ट्विस्टले पनि कथा बन्न सक्छ भन्ने कथाको उदाहरण चाहिँ अहिले वरिष्ठ बलराम भएको छ। त्यो हुँदा खुसी लाग्छ, यस्तो कथाले पनि सिनेमा बन्छ, बन्नुपर्छ भन्ने देखिँदा त रमाइलो लाग्छ।
मर्निङ सोज the day भने जस्तै दर्शकहरूको यस्तो भिड, यस्तो चाप, एक दुई दिनमै होइन फिल्म चल्यो एक दुई दिनमै, मैले जस्तै पूर्णबहादुरको सारङ्गीकै याद आयो मलाई होइन। अब चाहिँ यो फिल्मले चाहिँ अब लङ टर्म जान्छ भनिरहनु भएको छ दर्शकहरूले। अनि अब यो चाहिँ अब बजार पिट्छ है, यसले चाहिँ एकदम बलराम पनि मन पर्यो, कुसुम पनि एकदमै मन पर्यो, आफ्नै देशमा के गरौँ मौलिक सन्देश दिने चलचित्र बनेको छ भनिरहनु भएको छ दर्शकहरूले। तपाईँ चाहिँ के भन्नुहुन्छ?
त्यो अब तपाईँले भने जस्तै त्यस्तै खानिदिनु हुनु चाहिँ हामीलाई खुसीको कुरा हो। एउटा चरित्रले न्याय गर्यो, हामीले गर्न सकेको काम भयो। अर्को सिनेमाले पनि के गरिरहेछ, आजको दिन थियो हामी यसरी नै ढोकामा उभिएर पूर्णबहादुरको गन्थन गर्दै थियौँ। यही समय हो, समय यस्तै थियो, भिड यस्तै थियो, हामी त्यो अनुसार 102 दिन 105 दिन मनायौँ। हुनसक्छ सिनेमाले कतिखेर कसो के हुन्छ थाहै छैन।
दाइ आज दोस्रो दिन होइन, अब अहिले त जे पनि व्यापारकै कुरा हुन्छ होइन, दोस्रो दिन भइराख्दाखेरि चाहिँ के कति कमाए जस्तो लाग्छ मुभीले चाहिँ? यो ठुल्ठुलो हल र
छ, अन्दाजै हुँदैन मलाई त। कुनै हल हाउसफुल छन् अनि कुनै हलमा कम होलान्, अब त्यो आकलन गर्न प्र्याक्टिकल हिसाब गर्न मलाई आउँदैन। जे होस् माहौल अकुपेन्सी राम्रो छ, 50 भन्दा माथि छ।
राम्रो कमाएको छ।
अकुपेन्सी राम्रो छ अरे, अब त्यो रिपोर्ट त भन्नुहुन्छ होला, तर मेरो हिसाबमा राम्रो गरेछ।
त्यो त नयाँ आजबाट दुईटा फिल्म रिलिज पनि भएको छ नेपाली फिल्म होइन, कतिको सोच पाएको छ वरिष्ठ बलरामले, कतिको चाहिँ हलको सपोर्ट पाइराख्नु भएको छ, कतिको कटौती भएको छ सोचहरू?
हो हो हो, त्यही त सो कटौती भएको छैन तर वृद्धि पनि भएको छैन अरे भन्ने सुन्न आएको छ। कटौती नहुँदा वृद्धि पनि नहुँदा चाहिँ अलिकति दाईहरू खिन्न हुँदै हुन्थ्यो, हामीलाई सो चाहिन्थ्यो, बढिरहेछ, दर्शकहरू आइरहनु भएको छ, हामीलाई सो बढाइदिनुहुन्थ्यो भन्दै हुनुहुन्छ। अब त्यो त एउटा आफ्नो जिम्मेवार पक्षले त्यो समझदारी गर्ने कुराहरू होला नि, बढ्छ होला, हाम्रो काम हुँदै गएपछि राम्रो देखिँदै गएपछि बढ्छ होला।
कति करोड कमाउने अपेक्षा छ दाइ?
करोडौँ करोड कमाउने अपेक्षा चाहिँ यति करोड भन्ने इङ्गित छैन, जिरोको आधारमा बस्ने हो। करोडौँ करोड कमाउने कति भन्ने कुरो थाहा छ पछि।
दाइ एउटा अन्तिम प्रश्न,
अन्तिम
नजाउने त
तपाईँ र हिरोइन समृद्धि अर्याल बिच प्रेम छ अरे, त्यो कस्तो खालको प्रेम हो?
मेरो र समृद्धिसँगको
प्रेम छ अरे, कस्तो खालको प्रेम हो छुट्याइदिनु पर्यो।
उसको र मेरो प्रेम त छँदै छैन, तर बलराम र कुसुमको बडा प्रेम छ होइन। मेरो प्रेम कसरी हुन्छ, दुईटै छोरी भइसक्यो, छोरा छोरी छ मेरो फिल्ममा।
के होला
ए फिल्ममा त बडा राम्रो प्रेम छ, त्यो त्यो केमिस्ट्री मान्छेले मन पराइरहनु भएको छ।
बलराम र कुसुम।
अनि बलराम र कुसुमको प्रेमलाई एकदम माया दिइरहनु भएको छ। न्याउली बनाइमा भनेको नाच्दा पनि रमाइलो मानिरहनु भएको छ। त्यो चाहिँ प्रेम चाहिँ गजबको प्रेम भएको छ।
कस्तो खालको प्रेम हो त त्यो भनिदिनु।
त्यो एकदम त्यो चरित्रको विशेष प्रेम हो त्यो।
हजुर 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 हजुर।
त्यो जसरी रियल लाइफमा हुन्छ नि त्यस्तै प्रेम हो, तर चरित्रको है, फेरि रियल लाइफको होइन। रियल लाइफमा
रियल लाइफमा म सिङ्गल नै छु।
सिङ्गल छ, कोही छ भने कोही छ भने। Thank you so much. यो तिहारको माहौलमा आइरहनु भएको छ, फेरि पनि हेरिदिनु होला, कस्तो लाग्छ भनिदिनु होला।
Thank you so much.
ओके दाइ।
Thank you.